नमस्ते सबैजनालाई। यो भिडियोमा चाहिँ मैले युज गर्ने म्याप्सहरूको बारेमा केही इन्फर्मेसन र टिप्सहरू सेयर गर्न गइरहेको छु। मैले युज गर्ने म्याप्सहरू चाहिँ गुगल म्याप्स, maps.me अनि गुगल अर्थ हो। Let's start with Google Maps. Android युजर्सहरू प्रायः सबैले गुगल म्याप्स पनि चलाउँछ होला। यसमा चाहिँ एउटा अप्सन छ है, डाउनलोड अफलाइन म्याप्स भन्ने। त्यसको लागि चाहिँ तपाईँले प्रोफाइल पिक्चरमा जानुहोस्, अनि त्यसपछि offline maps, select your own map. अब यो ब्लू बोर्डरभित्र चाहिँ तपाईँलाई कति चाहिने हो त्यो अनुसार एडजस्ट गरेर डाउनलोड गर्न सक्नुहुन्छ है। तपाईँले जति थोरै एरिया भयो त्यति थोरै स्पेस खान्छ र जति धेरै एरिया सिलेक्ट गर्नुभयो त्यो त्यति नै धेरै स्पेस खान्छ। यतिको चाहिँ 25 MB space खान्छ है।
2 hours later.
Download complete भयो है। अब तपाईँले यता हेर्नुभयो भने यो सबै लोड भइसकेको छ। अब इन्टरनेट एक्सेस नभए पनि मजाले चल्छ यो सबै। कतै घुम्नु जानु अगाडि त्यसरी ठाउँको चाहिँ अफलाइन म्याप डाउनलोड गरेर राख्नुभयो भने चाहिँ तपाईँलाई अब त्यता पुगेपछि इन्टरनेट एक्सेस नभए पनि, वाइफाई डाटा नभए पनि तपाईँले मजाले म्याप हेर्न सक्नुभयो नि। अनि अर्को कुरा चाहिँ तपाईँले मोबाइलमा भएको लोकेसन, जुन यो लोकेसन फङ्सन छ नि, यो युज गर्नलाई चाहिँ तपाईँले डाटा चाहिँदैन है, वाइफाई इन्टरनेट एक्सेस केही पनि चाहिँदैन। It's free to use. तपाईँ जस खुल्ला आकाश मुनि चाहिँ हुनु पऱ्यो, जिपिएस सेटेलाइटले भेट्ने ठाउँमा चाहिँ हुनु पऱ्यो। त्यस्तो भयो भने चाहिँ तपाईँको लोकेसन एकुरेट देखाउँछ। तर तपाईँ इन्डोर हुनुभयो, रुमभित्र हुनुभयो, कतै क्लोज ठाउँमा हुनुभयो अथवा क्लाउडी डे छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ जिपिएस सेटेलाइट भेट्दैन, राम्रोसँग भेट्दैन। अनि त्यसको अल्टरनेटिभ भनेको चाहिँ वाइफाई अर सिम कार्डको नेटवर्कबाट चाहिँ तपाईँको लोकेसन डिटेक्ट गर्छ, त्यो चाहिँ अलिक प्रिसाइज हुँदैन। अनि मैले चलाउने अर्को एप भनेको चाहिँ maps.me हो। यसमा चाहिँ सुरुमा तपाईँले डाउनलोड गर्ने बित्तिकै तपाईँको यस्तो डिटेलहरू पुरै यस्तोहरू देखाउँदैन है। त्यसको लागि चाहिँ तपाईँले यहाँ मेन्युमा गएर डाउनलोड म्याप्समा गएर यताबाट डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँको चाहिँ सुरुमा खाली नै हुन्छ यो भर्खर डाउनलोड गरेको हो भने चाहिँ। त्यसपछि प्लस बटनमा क्लिक गर्नुहोस् अनि कताको चाहिने हो सर्च गर्नुहोस्। नेपाललाई चाहिँ चारवटा पार्टमा डिभाइड गरेको छ है। मैले चाहिँ चारवटा डाउनलोड गरेको छु। यदि अब तपाईँले चाहिँदैन भए चाहिँ नगर्दा पनि हुन्छ, कुन ठाउँको चाहिने हो त्यो मात्र गर्दा पनि हुन्छ। अनि मैले डाउनलोड नगरेको ठाउँमा जस्तै कि अब मैले चाइनातिर गएर जुम गरेँ भने चाहिँ मैले डाउनलोड गरेको छैन यो पार्ट, त्यही भएर डाउनलोड गर्ने कि भनेर सोध्छ है। यसरी पनि डाउनलोड गर्न सकिन्छ। मैले यो एप चलाउनुको मेन कारण भनेको चाहिँ यसमा सानो सानो बाटोहरू पनि देखाएको हुन्छ क्या। जस्तै कि यो जुन डटेड लाइनहरू छ नि यो बाटो हो क्या, यो चाहिँ मान्छे हिँड्ने बाटो हो, सानो सानो बाटो हो। यसमा चाहिँ सानो सानो बाटोहरू पनि सबै देखाएको हुन्छ है। काठमाडौँ नजिकै एउटा पपुलर हाइकिङ डेस्टिनेसन हेर्ने हो भने चाहिँ चम्पादेवी, हात्तीवन रिसोर्ट भयो। यहाँ पनि मजाले हाइकिङ ट्रेल देखाइरहेछ है। चम्पादेवीबाट तल फर्पिङ झर्ने बाटो पनि देखाइरहेको छ। अनि यहाँबाट माथि कहाँसम्म जाँदो रहेछ यो, चन्द्रागिरीसम्मै छ बाटो है। चन्द्रागिरीबाट उता पनि छ, जुन कि गुगल म्याप्समा देखाएको हुँदैन क्या यो चाहिँ। यो हात्तीवन रिसोर्ट भयो। यो चाहिँ पपुलर डेस्टिनेसन भएकोले गर्दा चम्पादेवीसम्म छ। चम्पादेवीबाट उता भस्मासुर डाँडासम्म छ, अनि त्यसपछि चाहिँ यता छैन। यो चाहिँ म प्रायः जसो हाइकिङ ट्रेकिङ गएको बेलामा युज गरेर आएको हुन्छु। सानो सानो बाटोहरू पनि सबै डिटेलमा देखाउँछ कि यो maps.me मा। अनि त्यही भएर यो चलायो भने चाहिँ अब सर्टकटहरू फाइन्ड आउट गर्न सजिलो हुन्छ। मैले चाहिँ रोड ट्रिप्सहरूको लागि चाहिँ यो गुगल म्याप्स चलाइरहेको हुन्छु र हाइक एन्ड ट्रेकिङको लागि चाहिँ मैले maps.me चलाएको हुन्छ है। यसमा चाहिँ कस्तो छ भन्दा गुगल म्याप्समा भएको सबै इन्फर्मेसन maps.me मा छैन र maps.me मा भएको सबै इन्फर्मेसन पनि गुगल म्याप्समा छैन। त्यही भएर दुइटैको कम्बिनेसनमा युज गर्नुभयो भने चाहिँ अझै बेटर हुन्छ। अब तपाईँहरूलाई चाहिँ कुनै ठाउँको लोकेसन सेयर गर्नु पऱ्यो साथीहरूलाई भने चाहिँ यसरी गर्न सकिन्छ है। अब सपोज गोदावरीको सेयर गर्नु पऱ्यो भने चाहिँ मैले यहाँ लङ ट्याप गर्ने, अनि त्यसपछि यहाँ कोअर्डिनेट्स देखाउँछ, अनि यसलाई पनि लङ ट्याप गर्ने, अनि त्यसपछि कपी गर्ने, अनि योलाई चाहिँ साथीहरूलाई पठाइदिने। यो पठाएपछि चाहिँ साथीहरूले चाहिँ यसरी यहाँ माथि सर्च गर्यो भने चाहिँ ठ्याक्कै त्यतै लोकेसन देखाउँछ है। पहिला चाहिँ गुगल म्याप्समा पनि यसरी म्याप कोअर्डिनेट्सहरू हेर्न मिल्थ्यो है, तर अहिले चाहिँ यो गुगलले चाहिँ प्लस कोड भनेर हालेको छ। गुगल म्याप्सबाट म्याप कोअर्डिनेट्स कसरी निकाल्ने हो त्यो कसैलाई थाहा छ भने चाहिँ कमेन्ट गरिदिनु होला। अनि मैले मेरो पोस्टहरूमा पनि यो म्याप कोअर्डिनेट सेयर गरिरहेको हुन्छु, मैले कहाँबाट फोटो खिचेको त्यसको लोकेसन चाहिँ सेयर गरिरहेको हुन्छु। तपाईँले यो कोअर्डिनेट चाहिँ म्यापमा सर्च गर्नुभयो भने चाहिँ ठ्याक्क मैले यो फोटो कहाँबाट खिचेको हो त्यसको लोकेसन ठ्याक्कै देखाउँछ। अनि मैले चलाउने अर्को एप भनेको चाहिँ गुगल अर्थ हो। यो चाहिँ म म्याप हेर्नुको लागि भन्दा पनि डिफ्रेन्ट ठाउँहरू एक्सप्लोर गर्नको लागि युज गरिरहेको हुन्छु। जस्तै यो सेफोखुसुन्डो लेकको हेरौँ न, यसरी होइन, यसरी एक्सप्लोर गर्नलाई चाहिँ मैले युज गरिरहेको हुन्छु। यसरी हेरिराख्न चाहिँ रमाइलो लाग्छ मलाई। यहाँ अरू अरू लेक पनि रहेछ नजिक नजिकै, यहाँ पनि एउटा रहेछ लेक। यसरी एक्सप्लोर गर्न चाहिँ रमाइलो लाग्छ है मलाई चाहिँ, अनि म चाहिँ त्यसकै लागि युज गर्छु यो। अनि अर्को भनेको चाहिँ मैले यो पहाड हिमालहरू होइन कुन कुन हो भनेर चाहिँ मैले पत्ता लगाउनलाई पनि म यो युज गर्छु। मैले चाहिँ कसरी पत्ता लगाउँछु भन्दा फर इक्जाम्पल अब मैले चाहिँ यो डाँडाको टुप्पोमा चाहिँ मेरो घरतिरबाट एउटा भ्यू टावर देखिन्छ क्या, अनि मैले चाहिँ त्यो कुन चाहिँ भ्यू टावर हो भनेर कसरी पत्ता लगाएँ भन्दा चाहिँ यसरी अब जुन कुन चाहिँ डाँडाको हेर्ने हो यसलाई चाहिँ माथि राख्ने अनि आफ्नो लोकेसनलाई चाहिँ यता तल राख्ने, यो दुइटालाई मिलाउने, यसरी सिधा पार्ने, अनि त्यसपछि टु फिङ्गर युज गरेर यसरी माथि स्वाइप गऱ्यो भने चाहिँ यो फ्ल्याट हुँदै जान्छ है। अनि आफ्नो लोकेसनलाई चाहिँ सधैँ तल राख्ने, यसरी हेर्ने है। यो डाँडाको टुप्पोमा चाहिँ देखिन्छ क्या भ्यू टावर। अनि अब यो डाँडाको टुप्पो कुन हो त भनेर पत्ता लगाउनलाई चाहिँ यसरी हेर्ने, यो हो नि त टुप्पो त। अब यहाँ के रहेछ, मेरो घरतिरबाट देखिने भ्यू टावर चाहिँ यो रहेछ। अनि यसको नजिकै सेलफोनको टावर पनि छ है, यो होला सायद, यो पनि देखिन्छ। अब हिमालहरूको हेर्ने हो भने पनि त्यसरी नै हेर्ने हो। मोबाइल एप्लिकेसन भन्दा पनि पिसी भर्जनमा हेर्नुभयो भने चाहिँ एकदम क्लियर देखिन्छ है। अहिले यो पछाडिको यो हिमालहरू राम्रो देखिरहेको छैन नि, क्लियर देखिरहेको छैन। तपाईँले पिसी भर्जनमा हेर्नुभयो भने चाहिँ यो तपाईँले आँखाले जस्तो देखिरहनु भएको छ सेम त्यस्तै देखाउँछ है। हिमाल कुन हो भनेर तपाईँलाई पत्ता लगाउनु पऱ्यो भने चाहिँ अब सपोज यो हिमाल कुन हो त पत्ता लगाउँ है त। यो चाहिँ लान्टाङ लिरुङ रहेछ। यो चाहिँ गुगल अर्थ पिसी भर्जनको है। यसमा पहाड हिमालहरू जुन देखिरहेछ नि त्यो चाहिँ हाम्रो आँखाले एक्ज्याक्ट जस्तो देखिन्छ त्यस्तो देखाउँछ यसमा चाहिँ, जुन कि मोबाइल भर्जनमा चाहिँ त्यस्तो क्लियर देखाउँदैन। अनि यसमा अर्को एउटा रमाइलो लाग्ने कुरा चाहिँ यसमा चाहिँ ठुल्ठुलो सिटीहरूको चाहिँ 3D model बनाएर राखिदिएको छ है। जस्तै कि अब सिडनीको हेरौँ है, सिडनीको हेर्ने हो भने चाहिँ यो ठाउँको चाहिँ 3D model छ क्या। यसरी घरहरूको बिल्डिङहरूको होइन 3D model बनाएर हालिदिएको छ। प्यारिसको पनि 3D model छ। अनि यसमा चाहिँ यो तपाईँहरूलाई यो हेर्दाखेरि रोडहरू यो नामहरूले डिस्टर्ब गर्यो भने चाहिँ यसलाई चेन्ज गर्न मिल्छ है। म्याप स्टाइलमा जाने अनि क्लिन गर्ने। यस्तै मेन मेन सिटीहरूको चाहिँ 3D model बनाएर हालिदिएको छ। That's it है। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यदि राम्रो लाग्यो भने चाहिँ तपाईँको साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला। अनि तपाईँहरूसँग पनि यस्तै टिप्सहरू छ भने त्यो पनि सेयर गरिदिनु होला। केही कन्फ्युजन छ भने पनि कमेन्ट गरिदिनु होला। Thanks for watching.